नमस्कार, तपाई सम्पूर्णमा म आयुष्मा महतो हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु तपाईको आफ्नो टेलिभिजन प्लस वान टेलिभिजनको कार्यक्रम डियर डक्टरमा, sponsored by National Medical College and Teaching Hospital. आज हाम्रो चर्चाको विषय रहेको छ आहार। आहार हाम्रो बडीको त्यो इन्जिन हो जसमा धेरै कुरा निर्भर गर्दछ र आज यही आहारको बारेमा हामी जानकारी लिनेछौँ National Medical College and Teaching हस्पिटलका डाइटिसियन मिसेस रचना देवसँग। म्याम, स्वागत छ यहाँलाई।
Thank you, नमस्ते सबैजनालाई। Thank you so much मलाई यहाँ बोलाउनु भएकोमा, मलाई इन्भाइट गर्नुभएकोमा र केही आहार रिलेटेड कुरा भन्नको लागि thank you so much.
आज चाहिँ हामी म्यामसँग तौल घटाउने सम्बन्धी कुरा मात्र नभएर यो आहारले चाहिँ हाम्रो स्वास्थ्यमा कतिको चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ त्यसको बारेमा केही जानकारी लिनेछौँ। म्याम, नेपाली समाजमा चाहिँ यो हाम्रो जुन नेपाली खानपिन भोजन छ त्यसलाई चाहिँ एकदम आहारभूत मानिन्छ, त्यसको कारण चाहिँ के होला?
सर्वप्रथम के भन्छ भने हामी के सोच्छौँ भने डाइट भनेपछि वेट घटाउनको लागि मात्र एउटा पर्टिकुलर फुड हो, तर खास भनेको आहार भनेको हाम्रो बडीलाई स्ट्रङ स्वस्थ राख्ने, इम्युनिटी बढाउने, हाम्रो स्किन, हाम्रो के भन्छ स्वास्थ्यलाई राम्रो बनाउने आधारभूत हो, फाउन्डेसन हो।
हजुर
अनि हाम्रो नेपाली खाना भनेपछि, हाम्रो नेपालको खाना भनेपछि सम्पूर्ण एउटा यसो थाली हेर्ने हो भने पुरा ब्यालेन्स डाइट हो। त्यसमा हामी भात पनि खान्छौँ, दाल पनि खान्छौँ र सब्जी सागहरू सबै मिलाएर खान्छौँ। त्यसले के गर्छ भने हाम्रो जुन खानेकुरामा जे एउटा जस्तो एउटा फर इक्जाम्पल एउटा भनौँ, भातमा जुन न्युट्रिएन्टको कमी छ त्यो दालले पुरा गर्छ र दालमा जुन न्युट्रिएन्टको कमी छ त्यो सागसब्जीहरूले पुरा गर्छ। त्यही भएर हाम्रो खाना एक सम्पूर्ण खाना हो।
हजुर। म्याम, हजुरले भर्खर भनिहाल्नुभयो यो वेट घटाउने चाहिँ, अनि के अब खानपिनले चाहिँ वेट घटाउने चाहिँ के रोलै प्ले गर्दैन त?
होइन, त्यस्तो बिल्कुल पनि होइन। डाइटले हाम्रो 80% वेट घटाउनमा मद्दत गर्छ। तर हाम्रो के सोचाइ हुन्छ, मैले एउटा के भन्न खोजेको भने आहार भनेको, डाइट भनेको चाहिँ हाम्रो एउटा ओन्ली वेट लसको लागि मात्र नसोचौँ। एउटा सानो बच्चादेखि लिएर ठुलो एल्डरलीसम्मको लागि स्वस्थ रहनको लागि हाम्रो एउटा कम्प्लिट ब्यालेन्स डाइट खानुपर्ने हुन्छ। त्यसमा ठुलो रोल प्ले गरेको हुन्छ। तर आजको धेरै जसोले डाइट भनेपछि वेट लसको लागि मात्र हो। अभियसली वेट लसमा हाम्रो डाइटले धेरै मद्दत गरेको हुन्छ। वेट लसमा हामीले जति पनि एक्सर्साइज गरौँ, जति जे गरौँ, जबसम्म हामीले खानालाई कन्ट्रोल गर्दैनौँ, पोर्सन कन्ट्रोल गर्दैनौँ, तबसम्म हाम्रो वेट लस हुने चान्सेस छैन। त्यही भएर वेट लसमा अभियसली धेरै रोल प्ले गरेको हुन्छ।
खानाका पोर्सन घटाउनुको साथसाथै कस्तो खालको चाहिँ डाइटले चाहिँ वेट लसमा चाहिँ मद्दत गर्छ?
के भन्छ भने इन्डिभिजुअलमाथि डिपेन्ड गर्छ, सबैलाई एउटै किसिमको हुन सक्दैन। तर माइन्डफुल्ली खानु र पोर्सन कन्ट्रोल गरेर खानु। अब जस्तै हाम्रो के भन्छ वेटको पनि क्याटेगोरिज हुन्छ, कोही ओभरवेट हुन्छ, कोही ओबिस हुन्छ भन्नाले धेरै मोटोपन हुन्छ। त्यस अनुसारले हामी डिफ्रेन्ट वेबाट, डिफ्रेन्ट तरिकाबाट हामी वेट घटाउने र डाइट प्लान गर्ने गर्छौँ। जसरी के भन्छ वेट घटाउनलाई अब हामीलाई यो होइन कि पुरै डे मिलै खानेकुरा नै छोडिदिउँ र वेट घट्छ, त्यस्तो हुँदैन। होल डेमा मिलाएर खानुपर्ने हुन्छ, पोर्सन कन्ट्रोल गरेर खानुपर्ने हुन्छ, तर सबै फुड ग्रुप खानुपर्ने हुन्छ, जस्तै सागसब्जी, भात, दाल सबै त, तर माइन्डफुल्ली मिलाएर र मलाई कहाँ पुग्यो ठ्याक्क त्यहाँ स्टप हुने। तर त्यो चाहिँ धेरै जसोमा कमी भइरहेको हुन्छ कि कसरी मिलाएर खाउँ भनेर।
हजुर।
त्यही भएर मिलाएर पोर्सन कन्ट्रोल गरेर खान सकिन्छ।
अनि म्याम, यो बिहानको खाना, यो दिउँसोको खाना या त बेलुकाको खाना, कुन चाहिँ खानालाई चाहिँ एकदमै बढी फोकस गरेर चाहिँ खानुपर्ने हुँदछ?
मेरो विचारमा चाहिँ हामीले चाहिँ ब्रेकफास्ट धेरै जसो जस्तो मानिसहरूले चाहिँ ब्रेकफास्ट स्किप गर्छन्, तर ब्रेकफास्टलाई स्किप गर्नु भएन। सबभन्दा इम्पोर्टेन्ट पार्ट त्यसले रोल प्ले गर्छ, किनकि हामी होल नाइट यता फास्ट गरिरहेको छौँ, त्यसलाई ब्रेक गर्न हामीले ब्रेकफास्ट गर्छौँ। एउटा कम्प्लिट मिल हुनुपर्छ। त्यहाँ ब्रेकफास्ट गऱ्यौँ भने होल डे हामी एनर्जाइज एनर्जीले भरपूर्ण रहन्छौँ र एटेन्सन र फोकस्ड रहन्छौँ। त्यही भएर ब्रेकफास्ट is important. मेरो विचारमा ब्रेकफास्ट लिनै पर्ने हुन्छ। सिमिलरली लन्च र डिनर पनि लिनुपर्ने हुन्छ, तर साथमा सानो सानो बिचमा स्न्याक्स पनि लिन सकिन्छ। त्यही भएर सबै मिल टाइमिङको इम्पोर्टेन्स छ, आफ्नो इम्पोर्टेन्स छ, तर प्रोपोर्सन मिलाएर।
तपाईँको चाहिँ अनुसार स्वास्थ्य आहार चाहिँ कस्तो हुनुपर्नेछ?
स्वस्थ आहार या फिर सन्तुलित आहार भनौँ भने चाहिँ सन्तुलित आहार भनेको यस्तो यस्तो आहार हो जसले हामीलाई हाम्रो बडी कुनै पनि खानेकुरा जसले हाम्रो बडीलाई जति पनि एसेन्सियल न्युट्रिएन्ट्स छ, जति पनि महत्त्वपूर्ण न्युट्रिएन्ट्स छ पुरा गर्छ र त्यो पनि करेक्ट प्रपोर्सनमा। यो होइन कि कुनै धेरै कुनै कम मात्रामा होइन, करेक्ट प्रपोर्सनमा राइट न्युट्रिएन्ट फर बडीलाई हेल्दी राख्न र मेन्टेन राख्नलाई। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। फर इक्जाम्पल हामी पिज्जालाई पनि त फुड भन्छौँ, त्यो पनि हाम्रो खानेकुरा हो नि होइन। पिज्जा भयो खानेकुरा होइन, तर त्यसमा के छ भने मैदाले बनेको प्लस त्यसमा फुड न्युट्रिएन्ट सबै छ, मैदा अन्न छ, त्यसमा हामी टपिङ्स हाल्छौँ, सब्जी पनि हाल्छौँ, त्यसमा चिजहरू हुन्छ, तर प्रपोर्सन मिलेको छैन। फुड हो, खानेकुरा हो, हामीलाई एकदम मनपर्छ, एकदमै टेस्टी पनि हुन्छ, तर फुड त हो, तर त्यसमा प्रपोर्सन मिलेको छैन किनकि फ्याट पर्सेन्टेज धेरै छ, प्लस रिफाइन्ड फ्लोर छ, त त्यही भएर त्यसलाई ब्यालेन्स डाइट भन्न मिल्दैन। तर जस्तो हामीले अघि नै पहिला भन्यौँ कि नेपाली थाली, हाम्रो थालीमा भात दाल सब्जी साग सबै थोक छ, त्यही भएर त्यसलाई ब्यालेन्स डाइट भन्न सकिन्छ, तर पिज्जालाई भन्न सकिँदैन। फुड त हो तर ब्यालेन्स डाइट ब्यालेन्स फुड भन्न सकिँदैन। त्यसले हाम्रो हेल्थमा नराम्रो इफेक्टहरू पनि गरिरहेको हुन्छ अगर हामीले कन्ट्रोल गरेर खाएनौँ भने।
हजुर। अनि हजुरले अहिले भर्खर भन्नुभयो यो पिज्जाहरूको नराम्रो असर चाहिँ के कस्तो चाहिँ नकारात्मक असर चाहिँ हाम्रो स्वास्थ्यमा यसले गर्न सक्छ?
जस्तो अब हामीले ब्यालेन्स डाइट खाएनौँ, अनहेल्दी वेमा खायौँ, मिलाएर खाएनौँ भने के हुन्छ भने लङ टर्म गएर मोटोपना, हार्ट डिजिज, हाइपरटेन्सन, धेरै यस्ता किसिमको नन लाइफस्टाइल डिजिजेसहरू हुन सक्ने हुन्छ, जसले गर्दा लङ टर्म इफेक्ट गर्छ। त्यही भएर सकभर मिलाएर खाने, किनकि इक्जाम्पल पिज्जामा के भने मैले, त्यसमा फ्याट धेरै हुन्छ अनि त्यसमा चाहिँ रिफाइन्ड मतलब मैदाले बनेको खानेकुरा, त्यसले एकैचोटि नगर्ला तर हामी कन्टिन्युस वेमा खाइराख्यौँ भने हाम्रो त्यही प्याटर्न भयो भने चाहिँ लङ टर्म लाइफमा गएर पछि गएर गाह्रो हुनसक्छ, त्यो कम डिजिजहरूलाई हुने चान्सेस धेरै हुन्छ।
नेपालमा चाहिँ पोषण सम्बन्धी समस्याहरू चाहिँ के के रहेका छन्?
अहिले धेरैजसो हाम्रो एसियन र नेपालमा के छन् भने बच्चाहरूमा कुपोषणको, हाम्रो एडोलेसेन्ट केटीहरूको एनिमियाको मतलब रगतको कमी, अनि महिलाहरूमा पनि एनिमियाको कमी, एनिमियाको खुनको कमी, अनि बेसिकली बच्चाहरूमा कुपोषण दुवै, अन्डर न्युट्रिसन पनि अनि पुड्कोपना पनि, स्टन्टेड पनि।
हजुर। हजुर।
अनि एउटा त्यो भयो जुन कुपोषण भयो, अर्को कुपोषण पनि दुई किसिमको हुन्छ, अन्डर न्युट्रिसन र ओभर न्युट्रिसन। अब अहिले चाहिँ अर्बन एरियामा के देखा परिरहेछ भने हाम्रो बच्चाहरूमा ओबेसिटीको प्रब्लमहरू पनि आइरहेछ। त हाम्रो नेपालमा दुवै ट्रिपल बर्डन भन्न सक्छौँ, जस्तै ओबेसिटी, अन्डरवेट र माइक्रोन्युट्रिएन्ट जस्तो आइरनहरूको कमी, जस्तो एडोलेसेन्ट लेडीमा एडोलेसेन्ट केटीहरूमा भने किशोर अवस्थाको केटीहरूमा अनि महिलाहरूमा, प्रेग्नेन्ट लेडीहरूमा या फिर कुनै पनि महिला, धेरै जसो महिलाहरूमा अनि बच्चाहरूमा पनि हुन्छ। त माइक्रोन्युट्रिएन्ट कमी र यिनीहरूको अरू अन्डर न्युट्रिसन र स्टन्टेडहरूको पनि धेरै धेरै त्यो देखा परेको छ अहिले चाहिँ हाम्रो नेसनल हेल्थ सर्वे अनुसार।
हजुर। हजुर। अनि अहिले हजुरले भर्खर भन्नुभयो बच्चाहरूमा पनि आजकल बच्चाहरूमा चाहिँ बढी मोटापा चाहिँ देखिने गर्दछ, त्यसको कारण चाहिँ यो?
त्यो हजुर, बेसिकली हाम्रो यो अर्बन एरियाहरूमा मतलब सहरीकरण भनौँ न, लाइफस्टाइल फरक छ।
हजुर।
आजकल झन् यति सजिलो भएछ, अर्डर गरेर पनि होम डेलिभरी भइहाल्छ फुड होइन। अनि वर्किङ आमा बुवा काम गर्ने हुनुहुन्छ भने अलिकति कम्फर्ट फुडको लागि हामी बोलाउँछौँ, हामी होम डेलिभरी गरेर अनहेल्दी वेमा खान्छौँ। प्लस बच्चाहरूमा, आजकलको बच्चाहरूमा के भन्छ भने आइसोलेटेड भएको छ। मैले अहिलेसम्म जति धेरै बच्चाहरूलाई फेस गरेँ, जो भी मोटो बच्चाहरू छन्, उहाँहरूको मैले धेरै जसोको एउटै कम्प्लेन हेरेको छु कि बाहिर जाँदैन, खेल्न जाँदैन, घरमै बस्छ, टिभी मोबाइलहरूमा अट्याच भएको छ, त्यही भएर मलाई अलिकति गाह्रो भयो भने प्यारेन्ट्सहरूको कम्प्लेन हुन्छ। त हामीले त्यही ध्यान दिनुपर्ने हुन्छ कि बच्चाहरूलाई सकभर खेलाउँ र सकभर बाहिरको फुडहरू अभोइड गरौँ, हेल्दी होममेड फुड खाने बानी लगाउँ। त्यो हामीले बच्चालाई घरैदेखि सिकाउने, हाम्रो प्यारेन्ट्सले नै सिकाउने हो, होइन?
हजुर हजुर।
जब हामीले घरैबाट बच्चाले सिक्छ, सानैदेखि उसले सिक्छ, अनि मात्र हेल्दी एडल्ट बन्न सक्छ नि। त्यही भएर सकभर यो बच्चाहरूलाई बाहिरको नखाएर र एक्टिभिटी गराएर कम गर्न सकिन्छ।
अनि म्याम, हाम्रो यो नेसनल मेडिकल कलेजमा पनि कुपोषण र यो कुपोषण रिलेटेड चाहिँ धेरै चाहिँ बिरामीहरू आउने गर्दछ होला।
हजुर
यसलाई चाहिँ कसरी हजुरले चाहिँ कसरी यसमा के चाहिँ ट्रिटमेन्ट मोडालिटी चाहिँ के के होला यसको?
हजुर। कुपोषणको बच्चाहरू त, कुपोषित बच्चाहरू त आउँछन् होइन। जस्तो मैले भने तिनै किसिमको ट्रिपल बर्डन मालन्युट्रिसन हुन्छ, मतलब तिनै किसिमको कुपोषण, मोटोपना, दुब्लोपना, पुड्कोपना र अर्को एउटा हुन्छ माइक्रोन्युट्रियन्टको कमी। त्यो अब यहाँ नेसनल मेडिकल कलेजमा त सबै किसिमका आउँछन्, सबै बच्चाहरू आउँछन्। अब डिपेन्ड कस्तो गर्छ भने हाम्रो डाइटको लागि आयो भने पहिला त सबभन्दा पहिला त सिभियरिटी कस्तो छ त्यसमाथि डिपेन्ड गर्छ, बच्चाको स्टेटस कस्तो छ।
हजुर।
सिभियरिटी धेरै छ भने, एडमिटेड पेसेन्ट छ भने पिडिया डिपार्टमेन्टले, बच्चा बाल विभागले ध्यान राख्छन् र त्यसको साथसाथमा डाइटको मिलेर गर्छौँ, कसरी मिलाउने हो, कसरी खानपान दिने हो, सबै प्लान गर्छौँ। तर ओपिडी पेसेन्टहरू पनि आउँछन्, जो कि बाहिरको बच्चाहरू आउँछन्, उहाँहरूलाई चाहिँ हामीले प्यारेन्ट्सलाई काउन्सिलिङ गर्छौँ, प्यारेन्ट्स र बच्चालाई पनि बोलाउँछौँ, बच्चालाई पनि गाइड गर्छौँ र खानपानको बारेमा सम्झाउँछौँ र कसरी मिलाउने होल डेको प्लान भन्छौँ।
हामीले चाहिँ कसरी थाहा पाउने कि कुन चाहिँ खानेकुरामा कति चाहिँ पोषक तत्त्वहरू छ, कसरी चाहिँ हामीले त्यो हेर्न सक्छौँ?
धेरै राम्रो क्वेसन। हामीले चाहिँ एउटा कुरा सबभन्दा पहिला सबैले हामीले के बुझ्नुपर्छ भने हामीले सबैले एउटा ब्यालेन्स डाइट खानुपर्ने हुन्छ। ब्यालेन्स डाइटमा हामीले यो जसरी के के पर्छ त, कुन कुन फुड ग्रुप पर्छ, हामीले एउटा कुरा ध्यान राख्यौँ भने कि यो खानेकुरामा यो फुड ग्रुप परिरहेछ भने is okay, is balance diet मिलाएर। जस्तो अन्न हामी दिनभर होल डेमा जब खान्छौँ भने हाम्रो अन्न हुनु पर्यो, गेडागुडी दाल र गेडागुडी हुनु पर्यो, फुड ग्रुप्सहरू म भन्दैछु। अनि तेस्रो फलफुल सागसब्जीहरू पनि हुनु पर्यो, अनि दुध, माछा मासु यो प्रोटिनको स्रोतहरू भयो, अनि फ्याट र तेल र नुनको मात्रा कम कम तर हुन्छ हाम्रो डाइटमा। तर सबैलाई मिलाएर खानुपर्ने हुन्छ, त्यसलाई हामीले कम्प्लिट डाइट भन्छौँ। तर जसरी अघि मैले इक्जाम्पल भने पिज्जाको, जसमा त न्युट्रिएन्ट मिलेन, प्रोपोर्सन मिलेन, त्यही भएर त्यो बुझ्नु पऱ्यो कि सबै यो फुड ग्रुप अगर छ, पाँचैवटा सबै फुड ग्रुप पर्छ भने यो राम्रो फुड भयो। तर कुनै पनि छैन वा फेरि कुनैको मात्रा एकदमै धेरै छ, त्यो मिलेको छैन भने हामी सोच्न सक्छौँ कि होइन यो सर्टकट भयो।
म्याम, आजकल त हाम्रो सबैजनाको लाइफ कति बिजी भइसकेको छ, अनि यो बिजी लाइफमा चाहिँ अब हामीले स्वास्थ्य यो आहारलाई कसरी चाहिँ ध्यान दिन सकिन्छ? अब जहिले पनि अब मैले तिनचोटि त खाना खान्छु, स्न्याक्स खान्छु भन्ने त हुँदैन, कसरी चाहिँ ध्यान दिने हामीले यस कुरामा चाहिँ?
हजुर, हामी बिजी भएछौँ मान्छु, एकदम लाइफस्टाइल बिजी भएछ, भ्याइँदैन, खानासम्म पनि भ्याइँदैन होइन। तर एउटा मात्र के ध्यान राख्नु छ भने अगर हामीलाई आफ्नो हेल्थप्रति सचेत हुनु छ भने प्री प्लानिङ गर्न सक्छौँ हामी, जस्तो होल विकको प्लान गर्न सक्छौँ। गृहिणीहरूलाई त म मान्छु ठिकै छ, प्रब्लम छैन, उहाँहरूलाई गर्न सकिन्छ। तर जो वर्किङ वुमन छन् या फिर वर्किङ मेनहरू छन्, प्री प्लान गरेर अब नेक्स्ट डे म के खानेवाला छु त्यो अलिकति मिलाएर खानु सकिन्छ, माइन्डफुल्ली मिलाएर भोलि के खान्छु भनेर प्लान गरेर सकिन्छ। त्यो इम्पोसिबल चाहिँ छैन, प्लान गऱ्यो भने सकिन्छ। तर बाहिरै खानु पर्यो, मानिलिउँ बाहिरै खानु, म भ्याउँदिनँ, घर जान भ्याउँदिनँ, बाहिरै खानु पऱ्यो भने जो हेल्दी अप्सन्सहरू चुज गर्ने, पाउने हामीले जे पनि पाउन सक्छौँ बाहिर, त्यसमध्ये हामीले मेरो हेल्थको लागि कुन बेटर छ, कुन राम्रो छ त्यो चुज गरेर खानुपर्ने हुन्छ। बस माइन्डफुल्ली खानु, everything will be okay.
Ma'am, हाम्रो यो दिनदिनै चाहिँ पानी चाहिँ कतिको इम्पोर्टेन्ट छ हाम्रो जीवनशैलीमा चाहिँ?
हजुर, पानीको धेरै इम्पोर्टेन्ट छ, किनभने पानीले हाम्रो बडी टेम्परेचर रेगुलेट गर्छ, ब्लड प्रेसर रेगुलेट गर्छ, स्किन एन्ड यिनीहरूलाई हेल्दी राख्छ होइन, अनि डाइजेसन एब्जर्प्सनहरूमा हेल्प गर्छ। त्यही भएर पानी हाम्रो शरीरको लागि धेरै महत्त्वपूर्ण छ। तर पानी कति चाहियो, कुन मान्छेलाई कति चाहियो, त्यो कसरी बुझ्ने हो भने त्यो डिपेन्ड गर्छ एज कस्तो छ, हाम्रो एज कुन हो, हामी कति काम गर्छौँ, कस्तो एरियामा छौँ। हामी जस्तो अहिले वीरगन्जमा छौँ, हामी एकदम धेरै गर्मी ठाउँमा छौँ होइन, त्यसले पनि डिपेन्ड गर्छ। तर युजली एकजना एडल्टलाई 8देखि 10 ग्लाससम्म हामी भन्छौँ। तर तपाईँ एकदम गर्मी छ भने मतलब 8-10 ग्लास भनेको 2देखि 2.5 लिटरसम्म भन्छौँ। तर एक्सेसिभली गर्मी र धेरै पसिना आउने र धेरै हार्ड वर्किङ हुनुहुन्छ भने या फिर स्पोर्ट्स एथलिटहरू हुनुहुन्छ भने 3 लिटर या त्योभन्दा धेरै पनि गर्न सक्नुहुन्छ। तर सबभन्दा सिम्पल वे, अगर तपाईँ भन्नुहुन्छ कि म त्यो नापतोल गरेर खान भ्याउँदिनँ, म कसरी थाहा पाउनु कि मेरो पानी मेरो शरीरमा पुगिरहेछ कि छैन, त सबभन्दा इजिएस्ट वे के छ भने जब पनि युरिन आफ्नो हेर्नुहुन्छ त्यो येलोइस हुनु भएन, पहेँलो हुनु भएन, नर्मल चम्किला ट्रान्सपेरेन्ट वाइट ट्रान्सपेरेन्ट कलरको हुनु पर्यो।
हजुर।
जब येलोइस भइरहेछ that means त्यसको मतलब मेरो शरीरमा पानीको कमी भइरहेछ, अनि मैले पानीको इन्टेक बढाउनु पर्यो। अनि त्यही भएर हुनसक्छ म धेरै गर्मी भएको कारणले पानी बढाउनु होइन, तर क्लाइमेटिक कन्डिसन अनुसार पनि कम बेसी गर्न सकिन्छ।
हजुर। हजुर। म्याम, इन्टरमिटेन्ट फास्टिङ भन्ने आजकल धेरै चलिरहेको छ, इन्टरमिटेन्ट फास्टिङ जहाँ पनि सुनिरहन्छौँ, यसको चाहिँ के भूमिका रहेको छ यो हाम्रो वेट लस या त डायटमा के चाहिँ भूमिका रहेको छ?
I'm glad तपाईँले यो सोध्नुभयो मलाई होइन। अहिले के हुन्छ भने ट्रेन्डिङ धेरै डाइटहरू छन् होइन, इन्टरमिडिएट फास्टिङ, किटो डाइट, यो त्यो धेरै। यसो हेर्ने हो भने हामीले हाम्रो हातमा मोबाइल छ, हामी 10 थरीको हेर्छौँ, अनि त्यसमा झुकाव हुन्छ हाम्रो कि मलाई त वेट लस गर्नु छ, यो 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 डाइटहरू सबै गर्नु छ, ट्राई सबैले गर्छन्, सबै ट्राई गर्छन् होइन। तर बिना गाइडेन्सको कुनै पनि डाइट प्लान फलो गर्नु हुँदैन। इन्टरमिडिएट फास्टिङ पनि एउटा त्यसैमध्येको डाइट प्लान स्ट्राटेजी नै हो, वेट लस गर्ने स्ट्राटेजी नै हो होइन, राम्रो प्रोसेस हो। यदि हामीले आफ्नो कसैको गाइडेन्समा, डाइटिसियनको गाइडेन्समा राम्ररी गर्न सक्यौँ भने वेट लसमा अभियसली हेल्प हुन्छ। इन्टरमिडिएट फास्टिङ भनेको सर्टेन पिरियड केही घन्टासम्म हामी खान्छौँ र केही घन्टासम्म हामी भोकै बस्छौँ। त त्यो त हाम्रो पहिल्यैदेखिको चलिआएको ट्रेन्ड हो। मुस्लिम कम्युनिटीमा हाम्रो रोजा हुन्छ, हाम्रोमा हिन्दू कम्युनिटीमा धेरै फास्टिङहरू गर्छन्। त एउटा वेट लसको प्रोसेस हो त्यो, तर प्रपर गाइडेन्समा गर्नुपर्ने हुन्छ, आफैले इन्फ्लुएन्सर या फिर त्यसोहरूको माध्यमबाट गर्नु भएन। वेट लस राम्रो तरिकाले प्लान्ड वेमा गरियो भने एकदम राम्रो इफेक्ट हुनसक्छ, तर त्यो लङ टर्म पनि गर्ने होइन, लम्बा समयसम्म पनि गर्न मिल्दैन। त्यही भएर मैले भनेको गाइडेन्स, अन्डर गाइडेन्समा गर्नुपर्ने हुन्छ, किनकि सबै यो डाइटहरू जति पनि छन् सबैको साइड इफेक्ट चाहिँ हुन्छ, अनि त्यसले हेल्थमा इफेक्ट गरिरहेको हुन्छ।
म्याम, आजकल डिटक्स डायट पनि धेरै चलिरहेको छ, डिटक्स डायट भन्नाले चाहिँ के बुझिन्छ?
त्यस्तै अब जस्तो मैले भने यो आजकल ट्रेन्डिङ कुराहरू धेरै छन् होइन, त्यस्तैमा डिटक्स पनि आउँछ।
हजुर हजुर।
डिटक्स अब हेर्नु, हाम्रो बडीमा हाम्रो लिभर छ र किडनी छ, त्यो दुइटाले हाम्रो जति डिटक्स गर्ने काम छ उसले गरिदिन्छ। तर कतिजनाले के भन्छन् भने एक हप्ता फ्रुट्समा जाऊ, एक हप्ता जुसेसमा जाऊ भनेर डिटक्स जति टक्सिन्स छ सबै निस्किन्छ, त्यो तरिका चाहिँ राम्रो हुँदैन होइन। एक दुई दिनको लागि या फिर प्रपर वेमा गरियो भने is okay, तर म आज डिटक्स डाइटमा छु त्यसरी होल लङ टर्म गर्ने त्यस्तो केही पनि हुँदैन, केही फाइदा छैन। त्यही भएर त्यतातिर सोच्नुभन्दा राम्रो, सबभन्दा राम्रो मेरो अर्ग्यानले काम गरिरहेछ, किडनीले, मेरो लिभरले काम गरिरहेछ, डिटक्सको काम उसले गरिदिन्छ। मेरो काम हो राम्ररी पानी खानु, फलफुल र ब्यालेन्स डाइट खानु, मजाले खानु, हेल्दी रहनु, त्यतिले पुग्छ।
म्याम, हजुरले भन्नुभयो यो किडनी लिभरले काम गरिरहेछ भनेर चाहिँ हामीले के चेकअप गराइराख्नु पर्ने हुन्छ कति वर्षमा, त्यस्तो केही छ र?
होइन त्यस्तो जबसम्म कुनै प्रब्लम छैन भने is okay, कुनै प्रब्लम छैन, हामी एउटा नर्मल एडल्ट जस्तो हामीहरूलाई केही प्रब्लम छैन, किनकि त्यसले त्यो नर्मल फिजियोलोजी हो, उसको कामै हो क्लियर गर्ने, टक्सिन क्लियर गर्ने उसको कामै हो। त्यही भएर हामी मेरो काम गरिरहेको छ कि भने त्यो अभियसली छैन, जरुरी छैन। हेल्दी छु म, I am fit, म राम्रो फिल गरिरहेको छु, म एक्टिभ छु भने is okay, मेरो केही प्रब्लम छैन होइन। तर इनकेस कुनै सिम्टम्स देखिन्छ भने मात्र त्यस्तो छ। तर मलाई टेन्सन त्यो एकदम स्केयर्ड भएर गएर चेक गराइराख्नु पनि जरुरी छैन। हेल्दी खानु, हेल्दी एक्सर्साइज गर्नु, हेल्दी रहनु, स्लिप प्याटर्न मिलाउनु, एभ्रिथिङ will be okay.
अनि म्याम, यो खानेकुराहरूबाट चाहिँ कुन कुन रोगबाट चाहिँ बच्न सकिन्छ?
अब जस्तो मैले भने, सबभन्दा पहिला त लाइफस्टाइल डिजिजहरू जस्तो अनहेल्दी खाने प्याटर्नले, अनहेल्दी लाइफस्टाइलले गर्दा हाम्रो जुन डिजिज रोगहरू लाग्ने जस्तोहरू हुन्छ, त्यसबाट त अभियसली हामीले पहिल्यैदेखि ध्यान राख्यौँ भने बच्न सकिन्छ। तर जुन जेनेटिकमा छ त्यो तिनीहरूको बाहेक होइन। तर लागिसकेपछि पनि हामीले डाइटलाई प्रपर वेमा मिलाएर त्यसबाट कन्ट्रोल गर्न सक्छौँ, कम्प्लिकेसन्स हुन दिँदैनौँ होइन। अनि त्यही भएर अभियसली मेडिकेसन त चाहिन्छ, दबाई त चाहिन्छ नि, त्यसको साथमा ह्यान्ड इन ह्यान्ड हामीलाई डाइटको पनि मिलाएर जानुपर्ने हुन्छ, जसले गर्दा फर्दर कुनै अरू हार्म नहोस् होइन।
अनि म्याम, यो इन्स्टेन्ट फुडहरू, प्रोसेस्ड फुडहरू चाहिँ आजकल मार्केटमा चाहिँ एकदमै धेरै पाइने गर्छ होइन? अनि यसले चाहिँ के खालको चाहिँ हानिकारक चाहिँ हानि चाहिँ हाम्रो बडीमा पुर्याउने गर्छ?
अब हेर्नु, फुड इन्डस्ट्रिजहरूले फुड बनाउँछन् हाम्रै कम्फर्टको लागि होइन। तर हामीले सोच्नुपर्ने हुन्छ कि मैले त्यो फुड खाने हो कि होइन। प्रोसेस्ड फुड हाम्रो हेल्थको लागि राम्रो हुँदैन होइन। त्यसमा हामीले यो सोच्नुपर्छ कि म के खाइरहेको छु। अब सकभर हामी यस्तो कन्ट्रीमा बस्छौँ कि हामी बिहान, दिउँसो, बेलुका एभ्री टाइम खाने कुक गर्छौँ होइन। तर जुन सहरी एरियामा बस्छन् उहाँहरूलाई अलिकति गाह्रो हुन्छ नि त, स्न्याकिङ प्रोसेस्ड फुडमा गर्छन् होइन। सकभर प्रोसेस्ड फुडहरू खाएर टाइम बच्यो, त्यो बच्यो। तर त्यसलाई आफ्नो ह्याबिट नबनाउनु, मेरो भन्न मतलब कि हरेक मिललाई प्रोसेस्ड फुड हालिराख्नु पर्दैन। अब स्न्याकिङ बेलुकाको यो टाइममा हामी चिया बिस्कुट नै खाइराख्नु जरुरी छैन, हेल्दी फ्रुट्स खान सक्छौँ, गेडागुडीहरू खान सक्छौँ होइन। तर प्रोसेस्ड फुडहरू इन्क्लुड गऱ्यो भने आफ्नो होल डेमा कहीँ न कहीँ कहीँ न कहीँ हामीले हाल्यौँ भने लङ टर्ममा गएर हाम्रो पेट सम्बन्धी रोगहरू, डायबिटिज, हाइपरटेन्सन यिनीहरूको हुने चान्सेस धेरै हुन्छ। किनकि त्यसमा फुडहरूको न्युट्रिएन्टहरू लस भइसकेको हुन्छ, किन प्रोसेसिङ गरेको छ, त्यही भएर।
हजुर। म्याम, पोषक तत्त्वहरूकै कुरा गर्दाखेरि चाहिँ महिलाहरूमा चाहिँ के चाहिँ पोषक तत्त्वहरू चाहिँ इम्पोर्टेन्ट चाहिँ के के रहेको छ पोषक तत्त्वहरू?
महिलाहरूको केसमा जसरी अघि नै मैले भने, हाम्रो लेडिजहरूको किशोर अवस्थादेखि नै रगतको कमी हुन थाल्छ नि, त्यही भएर सकभर हामी फोकस गरौँ कि आइरन रिच फुडहरू धेरै खाउन् होइन।
हजुर।
हुन त सबै न्युट्रिएन्टको आफ्नै आफ्नो रोल छ, सबै nutrient, protein, carbohydrate, mineral, vitamins जति छ, फ्याट, सबैको आफ्नो रोल छ। महिलाहरूमा बेसिकली किशोर अवस्थामा एउटा कस्तो हुन्छ भने, म एज वाइज भन्दैछु, बच्चामा दुवै बच्चा मेल फिमेल दुइटै होस् केही प्रब्लम छैन, सबै ब्यालेन्स डाइट खानै पर्ने हुन्छ। तर किशोर अवस्थामा केटीहरू पुगेपछि अलिकति एनिमिक हाम्रो देशमा देखिएको छ, त्यस्तोमा चाहिँ आइरन रिच फुडहरू खाने, कम्प्लिट ब्यालेन्स डाइटको साथमा सागसब्जी, गेडागुडी, माछा मासु यिनीहरू धेरै खाने, भिटामिन सी रिच फुडहरू खाने। अनि त्यसपछि प्रेग्नेन्सी, अब महिलाको फेज त प्रेग्नेन्सीको पनि आयो।
हजुर।
प्रेग्नेन्सीको बेला पनि हाई न्युट्रिएन्ट फुडहरू खानुपर्ने हुन्छ, प्रोटिन बढाउनु पर्ने हुन्छ, खुन बढाउनलाई सागसब्जीहरू, आइरन रिच फुडहरू खानुपर्ने हुन्छ, प्रोटिन, क्याल्सियम खानुपर्ने हुन्छ, किन जस्तो न्युट्रिएन्टको कुरा गर्दा क्याल्सियम पनि खानुपर्ने हुन्छ। क्याल्सियम हाम्रो दुध, दही, दुधको आइटमहरूबाट पाइन्छ, तिनीहरू पनि खानु पऱ्यो, किनकि बेबीको र आमाको दुवैको हड्डीको कुरा आउँछ। त्यसपछि फेरि त्यसरी नै प्रोटिन, क्याल्सियम, आइरन, फलिक एसिडहरू जुन कि हाम्रो फलफुल सागसब्जीहरूमा प्रशस्त मात्रामा पाइन्छ। त्यही भएर एउटा सब पहिला मानिलिनु हेल्थ चेक गरिरहनु भएको थियो, तर प्रेग्नेन्सीको बेलामा हामी यसै पनि कन्सर्न हुन्छौँ, राम्ररी खानुपर्ने हुन्छ। त्यही भएर त्यति बेला चाहिँ सबै फुडहरूलाई ध्यान दिने। त्यसपछि आउँछ हाम्रो ल्याक्टेसन पिरियड, मतलब स्तनपानको बेला। महिलाको जीवनको सबभन्दा धेरै क्यालोरी र धेरै न्युट्रिएन्ट चाहिने त्यो फेज हो, कुनै पनि एउटा लेडीको चाहिने त्यो फेज हो। अब त्यहाँ उसले ब्रेस्ट फिड पनि गरेर हुन्छ, बच्चालाई स्तनपान पनि गरेर हुन्छ, आफ्नो आफ्नो हेल्थमा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर त्यहाँ पनि सबै न्युट्रिएन्टको रोल एकदम ठुलो हुन्छ। त्यसमा क्याल्सियम के भन्छ दुधको लागि, त्यसमाथि सागसब्जी, फलफुल अनि प्रोटिन आफ्नो इम्युनिटी प्लस बेबीको इम्युनिटी सबैको लागि त्यो गर्नुपर्छ। र ल्याक्टेसन पिरियडमा हाइड्रेसनको पनि धेरै महत्त्व राख्छ, झोल पदार्थ पनि धेरै खानु पऱ्यो ताकि आफ्नो शरीरमा पनि झोलको कमी नहोस् भनेर। त्यही भएर त्यसरी भयो। फेरि अब महिला जानुभयो एल्डरली, उमेर बढ्दै गयो अनि फेरि हर्मोनल इम्ब्यालेन्स हुन्छ धेरै, त्यसमा पनि हामीलाई ध्यान दिनुपर्ने हुन्छ। डिफ्रेन्ट हर्मोन्सहरू को इम्ब्यालेन्स भइरहेको हुन्छ, त्यसै भएर त्यहाँ पनि डिफ्रेन्ट कुराहरूको ध्यान राख्दै मिलाउँदै वेटलाई मेन्टेन गर्दै खानेकुराहरूको ध्यान दिनुपर्ने हुन्छ। हेल्दी एजिङ पनि त हुनु पऱ्यो होइन, त्यसरी त्यही भएर सबै न्युट्रिएन्टलाई ध्यान दिँदै एज वाइज महिलाको केसमा चाहिँ एज वाइज अलिअलि फरक हुँदै जान्छ।
हजुर। अनि म्याम हामीले महिलाको त कुरा गऱ्यौँ, तर अब सम्पूर्ण अब जस्तो यो जेन्ट्सहरूमा अनि प्लस बच्चाहरूमा चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ डाइट कोमा चाहिँ?
सबै एक त हेर्नु है, पहिला हामी मेल होस् फिमेल होस्, फिमेलको फिजियोलोजी अलिकति फरक भएको कारणले गर्दा मैले फेजेसमा भने होइन, तर जो पनि होस् एडल्ट मेल या फिर एडल्ट फिमेल या फिर बच्चा, केटा बच्चा केटी बच्चा जो भए पनि सन्तुलित आहार त सबैले खानुपर्ने हुन्छ।
हजुर। हजुर।
सबै न्युट्रिएन्ट उसको डाइटमा पुग्नै पर्ने हुन्छ। तपाईँ 3 मिल खाइरहनु भएको छ, बिहान ब्रेकफास्ट, लन्च र डिनर, अनि बिचमा स्न्याक्स गरिरहनु भएको छ, त्यसै मध्ये मिलाएर खानु छ हामीलाई होइन। त्यही भएर त्यसैमा सकभर सबै न्युट्रिएन्टहरू मिलाएर खायो भने पुग्छ।
हजुर।
त्यस्तो केही अलगबाट गरिराख्नु पर्दैन कि हस्बेन्डको लागि यो, फिमेल उसको लागि यो। तर अभियसली बच्चाको ग्रोथ र डेभलपमेन्टमा धेरै फरक पर्छ, ग्रोथ र डेभलपमेन्ट, ब्रेन डेभलपमेन्ट यिनीहरूमा। त्यही भएर पर्टिकुलरली उनीहरूलाई चाहिँ अलिकति फोकस गरेर उसको एज डेभलप कसरी भइरहेछ त्यसअनुसार उसको फुडको टेक्स्चर र न्युट्रिएन्ट कम्पोजिसन अलिअलि फरक फरक हुँदै जान्छ, चेन्ज गर्दै जानुपर्ने हुन्छ।
हामीले अघि म्याम भिटामिनहरूको कुरा गर्दै थियौँ, के कस्तो खानेकुरामा चाहिँ कस्तो खालको भिटामिनहरू चाहिँ प्राप्त हुन्छ?
हाम्रो हेर्नु जस्तो के हुन्छ भने माछा मासु अन्डा भयो हाम्रो प्रोटिन रिच फुड, अन्नहरू कन्दमूलहरू भयो हाम्रो कार्बोहाइड्रेट बेसिकली गुड सोर्स, र मिनरल भाइटामिनहरूको लागि फलफुल र सागसब्जीहरू जसलाई न्युट्रिएन्ट रिच फुड भन्छौँ हामी, त्यसले हामीले इम्युनिटी पनि बिल्डअप गर्छ। त्यही भएर सागसब्जी जति कलरफुल फलफुल खान सक्नुहुन्छ, चेन्ज गरी गरी खानु, जति सिजनल फ्रुट्स खान सक्नुहुन्छ त्यति सिजनल फ्रुट्स खानु होइन, चेन्ज गरी गरी जति डाइभर्सिटी आफ्नो खानपानमा ल्याउन सक्नुहुन्छ त्यसले हामीले डिफ्रेन्ट न्युट्रिएन्टहरू पाउन सक्छौँ, सबैबाट न्युट्रिएन्टहरू पाउन सक्छौँ। त्यही भएर मिनरल भाइटामिन्सको लागि सबभन्दा good source fruits and vegetables, साग सब्जी र फलफुलहरू हो। तर अन्नहरूमा पनि डिफ्रेन्ट बी भाइटामिन्सहरू पाइन्छ, के भन्छ भिटामिन B12 हाम्रो प्रोटिनवाला खानेकुराहरूमा पाइन्छ। त्यही भएर सबै फ्रुटमा छ अलिअलि सबैमा, तर गुड सोर्स भन्नुपर्दा, सबभन्दा राम्रो स्रोत भन्नुपर्दा फलफुल सागसब्जीहरूलाई भन्न सक्छौँ।
अनि म्याम अब फुड एलर्जी भन्ने पनि हुँदो रहेछ, फुड एलर्जी भएको मानिसहरूलाई चाहिँ हजुरले के सुझाव दिन चाहनुहुन्छ, कसरी थाहा पाउने पहिला त्यो मान्छेमा फुड एलर्जी छ भनेर?
हजुर, फुड एलर्जी अब खाने कुनै पनि फलफुल कुनै पनि खानेकुरा अगर त्यो व्यक्तिमा खायो र त्यसले साइड इफेक्ट तुरन्त देखायो भने चाहिँ हुनसक्छ फुड एलर्जी छ।
अनि
त्यसको लागि टेस्टहरू पनि हुन्छ, टेस्ट गर्न सकिन्छ, एक्जामिनेसन गर्न सकिन्छ अनि पत्ता लगाउन सकिन्छ कुन पर्टिकुलर फुडले गर्दा चाहिँ। आजकल त एउटा न्युट्रिजेनोमिक्स पनि आउँछ, जुन जिनले गर्दा टेस्ट छ, जुन कि हाम्रो नेपालमा एभाइलेबल छैन अहिले। जिन टेस्ट गरेर पनि भन्छ यो पर्टिकुलर फुडले तपाईँलाई एलर्जी या फिर छ, धेरै कुरा भन्छ, त्यसले चाहिँ गर्न सकिन्छ, टेस्टहरू पनि गर्न सकिन्छ, त्यसमा केही छैन।
म्याम अब जाँदा जाँदै हाम्रो दर्शकबिनहरूलाई चाहिँ हजुरले केही डाइट टिप्सहरू चाहिँ दिनु न है।
हजुर, जाँदा जाँदै के भन्न चाहन्छु, एउटा हाम्रो सेयिङ छ, you are what you eat भनेर। भन्नाले तपाईँ जे खानुहुन्छ त्यो तपाईँको स्वरूप हो होइन। त्यही भएर सधैँ माइन्डफुल्ली खानु होला। कुनै पनि खानेकुरा हेर्नु, ओभर फिडिङ पनि हुनु भएन, ओभर इटिङ पनि भएन, किनकि कम मात्रामा खायो, मिलाएर खाएन भने त्यसको पनि हार्म इफेक्टहरू छ होइन। जस्तै स्ट्यामिना पुगेन, तागत पुगेन, अन्डरवेट भयो। त्यसरी नै ओभरडोज, ओभर इटिङ पनि राम्रो होइन। त्यसले लाइफ पछि गएर लङ टर्म इफेक्टमा मोटापना, अरू लाइफस्टाइल डिजिजहरू हुने चान्सेस हुन्छ। त्यही भएर माइन्डफुल्ली खानु, मिलाएर खानु, सन्तुलित खानु अनि एउटा ब्यालेन्स डाइट खानु, सकभर समयमा खानु र पोर्सन कन्ट्रोल गरेर खानु, मिलाएर खानु, तर सबै थोक खानु ह्याप्पिली, खुसी भएर, त्यति भन्न चाहन्छु।
अनि म्याम, भर्खर सम्झेँ मैले चाहिँ यो चिया खाने कुरा चाहिँ गर्न बिर्सेछु अघि चाहिँ होइन।
हजुर,
हामी चाहिँ बिहान बिहान उठेर चाहिँ चिया खाएर मात्र आँखा खोल्ने हुन्छ हाम्रो जेनरली हाम्रो नेपाली घरहरूमा चाहिँ। त्यसको लागि चाहिँ के खाली पेटमा चिया खानु राम्रो कुरा हो र?
धेरै जसो सबैको घरको बानी हुन्छ कि बिहान बिहान अर्ली बेड टी खाउँ, पहिल्यै चिया खाउँ। तर एज अ डाइटिसियन म चाहिँ के भन्छु भने आफ्नो सबैजना पेसेन्टहरूलाई भन्छु कि बिहान बिहान खाली पेटमा चिया नखानु, सबै डाइजेसन गट प्रब्लमहरूले गर्दा चियाकै त्यस्तै तलतल हुन्छ भने केही फर्स्ट अलिकति केही खानु, त्यसपछि चिया खानु। चिया 1 देखि 2 कपले हार्म गर्दैन, तर खाली पेटमा नखानु। दिनभरमा 1 देखि 2 कप खानु, तर त्यसको एडिक्सन नगर्नु कि धेरै कप म त काममा बसेको छु, चिया आएको आइछ, खाएको खाइछु, त्यस्तो चाहिँ नै। 1 देखि 2 कप हाम्रो हेल्थको लागि पनि राम्रो हो। चिया कफीमा पनि जुन तत्त्व हुन्छ राम्रै हुन्छ, तर खाली पेटमा नै, बिचको टाइममा खान सक्नुहुन्छ, चिनी कम गरेर।
हजुर, हस्, आफ्नो अमूल्य समयबाट हाम्रो लागि समय निकालिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
Thank you so much for calling me. Thank you, मलाई यहाँसम्म बोलाउनु भयो, भन्ने मौका दिनुभयो। Thank you so much.
आशा छ आज तपाईँहरूले आहारको बारेमा धेरै जानकारीहरू प्राप्त गर्नुभयो होला। आज हामीसँग हुनुहुन्थ्यो नेसनल मेडिकल कलेजकी डायटिसियन मिसेस रचना देव। र यति भन्दै म चाहन्छु कि तपाईँहरू आफू सबै आफ्नो डायटमा ध्यान दिनुहोला र हेर्दै स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला र हेर्दै गर्नुहोला तपाईँको आफ्नो कार्यक्रम डियर डाक्टर प्लस वान टेलिभिजनमा। म आयुष्मा महतोलाई बिदा दिनुहोला क्यामराम्यान सुमनका साथ। Thank you.